राम्रो गरेर फर्स्ट हुनु भन्नु र बिगारी बिगारी पनि फर्स्ट भयो भन्नुमा फरक पर्छ। दुईवटा लिम्बूहरूले प्रगति गरेको पनि म देख्न चाहन्छु र अहिले पनि हाम्रो कुराकानी भइरहन्छ, दाइ यस्तो हुँदैछ भनेर सेयर गर्नुहुन्छ, दाइ भोटको यस्तो हुँदैछ भनेर उनीहरूले सेयर गर्छ, यो गीत गाउँदैछु भनेर मलाई सेयर दुवैजनाले गरिरहन्छ।
रामजीले, रामजी र विकासजीको चर्चा एकदमै धेरै भइरहेछ अहिले।
रामले पनि अस्ति मात्रै पनि मलाई विकासले फोन गर्दै थिए, अनि रामले पनि मसँग भिडियोमा मेसेन्जरमा कुरा भइरहेको हुन्छ, यस्तो पो हुँदैछ हौ दाजु भनेर पूर्वेली केटाहरू होइन। अहिले मैले तपाईँलाई यही नै सोध्नुहोस् भनेर भने चाहिँ केही छैन।
होइन, मैले तपाईँको मनमा चाहिँ के आइरहेको छ त्यो चाहिँ जान्न खोजेको थिएँ होइन।
एफएम ब्यान्डको 99.6 मेगाहर्ज र हाम्रो अफिसियल वेबसाइट www.thahasanchar.com login गरेर हामीलाई संसारभरबाट सुनिरहनुभएका तपाईँ सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अन्तरामा। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। कति पर्सेन्टले भोट हाल्छन्, कति पर्सेन्टले मन पराएर पनि भोट हाल्दैन भन्ने पछाडि यो फेयर हुन्छ भन्ने त त्यो आकलन गर्न सकिँदैन, त्यो लकको कुरा हो।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग को हुनुहुन्छ भनेर पक्कै पनि हाइलाइट्स र टाइटल र स्वयं मान्छे हुनुहुन्छ मसँग यहाँ, कविराजजी हुनुहुन्छ, the voice of Nepal season 2 का कन्टेस्टेन्ट, जसको चाहिँ नकआउट राउन्डबाट चाहिँ यात्रा सकेको छ पक्कै पनि, र म्युजिकल जर्नी चाहिँ सुरु भइरहेकै छ होइन। कविजी स्वागत छ रङ्ग खबरमा।
हस्, thank you, नमस्ते। र रङ्ग खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा पनि नमस्ते।
के छ हालखबर?
ठिक छु, राम्रो छ, ठिक छु।
राम्रो छ है? धेरै दिन पछाडि भेट भयो तपाईँलाई, फलोअप गर्दा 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 है।
यस, संयोग पनि त्यस्तै भयो। म यो नकआउटबाट बाहिर पछाडि ब्याक टु हेटौँडा भएँ।
हजुर
काठमाडौँ आएको सन्दर्भमा फेरि हाम्रो भेट भयो। भेट्न चाहिँ खुब चाहना थियो, यहाँले पहिला कुरा गर्ने बित्तिकै आज साइड जुर्यो।
हजुर हजुर। जस्तो अब भोइसमा जानुभयो, अब नकआउटसम्म पुग्नुभयो, सोच्नु भएको थियो म नकआउटबाट आउट हुन्छु, अब अलिकति बाँकी थियो, अहिले लाइभ राउन्ड चलिरहेछ होइन, थोरै मिस्टेक भयो होइन तपाईँको, अब त्यो जजेसहरूले भन्नुभएको थियो, सोच्नु भएको थियो म एलिमिनेट हुन्छु यति चाँडै भनेर?
ओके, अब यही कुरा मैले सायद त्यहाँ पनि बोलेको छु, दुईवटै पर्सपेक्टिभबाट नै सोचिरहेको थिएँ। सेलेक्ट हुन पनि सकिन्छ अथवा मभन्दा राम्रो गाउने अरू निस्किनु भयो भने आउट हुनु पनि सकिन्छ भन्ने हिसाबले दुईवटै पर्सपेक्टिभबाट सोचेको थिएँ।
हजुर
र माइन्डमा सेलेक्ट भयो भने यो गर्छु अथवा अपकमिङ लाइभ राउन्डको लागि यो गीत गाउँछु, आउट भएँ भने पनि म यसरी प्रिपेयर भएर अगाडि बढ्छु भन्ने चाहिँ नि यो 50-50 हिसाबले नै अगाडि बढेको थिएँ।
हजुर। यदि नकआउटमा सञ्जयसँग पर्नु भएको थिएन भने चाहिँ डम्बरजी र तपाईँ चाहिँ सञ्जयजीलाई चाहिँ स्टिल गर्नुभएको थियो दिप सरले होइन।
ओके,
सञ्जयजी परेरै हो कि अलिकति अब घाटा भएको, सञ्जयजीलाई स्टिल गरेरै अलिकति घाटा भएको जस्तो भयो कि भएन त्यति बेला चाहिँ?
त्यस्तो सञ्जयजी नै रिजन हो भन्ने चाहिँ लाग्दैन। अब हामीले सबैले आफ्नो तर्फबाट राम्रो गाउँ भन्ने त्यो चाहना सबैमा हुन्छ र हामी सबैले त्यही नै गरेको थियौँ।
हजुर
र डम्बरजी अझ राम्रो गाउनुहुन्छ कि भन्ने लागेको थियो, यद्यपि उहाँले राम्रो गाउनु नै भएको हो।
हजुर।
र सेलेक्सनको हिसाबले चाहिँ अब हामीले त्यो रक जनरको गीतहरू कम सुन्ने गरेको भएर चाहिँ सञ्जयजीलाई नै चाहिँ मैले कम मार्क गरेको थिएँ कि अगाडि बढ्नको लागि सञ्जयजी भन्दा बरु अरू चाहिँ अप्सन छ कि वेदर डम्बर अथवा म आफै भन्ने जस्तो लाग्थ्यो।
ए हजुर हजुर
किनभने त्यो गायक कम बुझ्छौँ हामीले, तर उहाँले एकदमै राम्रो नोट टु नोट गाउनुभयो भनेर कोचहरूले भनिरहँदाखेरि चाहिँ सञ्जयजी अगाडि बढ्नुभयो। यसमा गुनासो छैन, हामी सञ्जयजीसँग सधैँ राम्रो दोस्ती, खुसी छौँ हामीहरूलाई।
हजुर
त्यस्तो त्यो हारेको या जितेको भन्ने भन्दा पनि समग्रमा आफ्नो हिसाबले गीत गाइयो, रमाइलो भयो, एउटा चिनजान भयो भन्ने नै लाग्छ मलाई चाहिँ।
हजुर हजुर। सो अब भोइसमा जानुभन्दा अगाडि तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो होइन, आरजे भिजे हुनुहुन्छ तपाईँ, केही भनिदिनुहोस् न तपाईँको प्रोफेसनको बारेमा।
एक्ज्याक्टली। मैले मेरो करियरको सुरुवात चाहिँ म सानोमा चाहिँ खास सोसियल सेक्टरबाट अगाडि बढेको, म चाइल्ड क्लबमा आबद्ध भएर अगाडि बढेको।
हजुर
त्यसपछि हामीले 63 साल आसपासमा युथ क्लब रजिस्ट्रेसन गरेर, रजिस्टर नै गरेर सामाजिक सेवाका कार्यक्रमहरू एनजिओ भनेर हामीले बुझ्छौँ नि, आफैले दर्ता गरेर काम गरियो।
हजुर
त्यस लगत्तै अराउन्ड 64-65बाट 64-65 सालबाट चाहिँ म रेडियोमा आबद्ध भएँ। एउटा ट्रेनिङ भएको थियो एउटामा आरजे भिजेको, त्यो ट्रेनिङमा सायद 100भन्दा बढी साथीहरूले सहभागिता जनाउनु भएको।
हजुर
मेरो संयोग भनौँ, त्यो ट्रेनिङमा राम्रै गर्ने मध्ये म पर्दो रहेछु र हेर्नु लाग्दा अधिकांश मिडियाहरूले काम गर्नलाई अफर गर्नुभएको थियो र अहिले स्टिल म रेडियो थाहा 99.6मा अहिले पनि काम गरिरहेको छु भनेको लगभग 10 वर्ष भयो।
हजुर
त्योभन्दा बाहेक चाहिँ नि मेरो सोसियल सेक्टरको काम भनेको प्रोजेक्ट लाइनमा अहिले मेरो दिउँसोको काम चलिरहन्छ।
हजुर हजुर।
मर्निङ टाइममा चाहिँ मैले पछिल्लो समय के गर्ने त बिहान चाहिँ भनेर भनिसकेपछि अफर पनि आएको र मेरो मास्टर सकिएको नै लगभग लगभग 5-7 वर्ष भइसक्यो मास्टर सकेर बसेको।
ए हजुर।
म सोसियल सेक्टरमै थिएँ, पछि चाहिँ मेरो विषय मिल्ने भएको कारणले गर्दा मर्निङ टाइममा चाहिँ म टिचिङ गर्छु अहिले चाहिँ 11-12लाई।
ए अहिले टिचिङ पनि ल, कतिवटा पर्फर्मेन्स, सिङ्गर, आरजे भिजे, टिचर, ओहो मेन्टेन त डरै भएको छ है।
मेन्टेन भन्दा नि सहज रूपमा अगाडि बढेको छ जस्तो मलाई लाग्छ, किनभने मर्निङ टाइममा यसै खाली बस्ने समय थियो। मेरो 7:30मा 2 पिरियड सकिन्छ कलेजमा, मैले त्यति दुईवटा मात्रै क्लास लिन्छु, दिउँसो चाहिँ म एनजिओमा हिँड्नुपर्ने भएको कारणले गर्दा अब कहिले कुन ठाउँमा पुग्नुपर्ने हुन्छ, कहिले मर्निङ टाइममै मोनिटरिङको लागि भिजिटको लागि हिँड्नुपर्ने हुन्छ, अफिसको टाइम हुन्छ, त्यस हिसाबले चाँडै क्लास सकिन्छ बिहान अरू उठ्दाखेरि दिउँसो चाहिँ
ए हजुर हजुर। अरू उठ्दा तपाईँ क्लास सिधेर अरू नै काम सुरु भइसकेको हुन्छ है।
फ्रेस भइसकेको हुन्छ। त्यही हिसाबले हो। प्रेसर भएको भए त म कामै गर्दैन थिएँ, मलाई सहज छ। अब साँझको टाइममा रेडियोमा गएर त्यहाँ पनि रिफ्रेसमेन्ट नै फिल गर्छु। प्रोजेक्ट लाइनमा कहिले गाउँ गयो, कहिले अफिस बसेर काम गऱ्यो, कहिले भिजिटमा गयो, त्यो हिसाबले पनि रमाइलो हुन्छ। अब कामलाई बोझको रूपमा लियो भने त त्यसले आफैलाई खान्छ होइन।
हजुर हजुर।
अहिलेसम्म इन्जोय गरिरहेको छु भन्ने नै हो, त्यस हिसाबले म्यानेज भइरहेछ।
प्राय अरू अरूको इन्टरभ्यू लिने चाहिँ आज भोइसको कारणले गर्दा आफै इन्टरभ्यू दिन आइराख्नु भएको छ होइन, कस्तो लागिरहेछ?
होइन, खुसी लाग्छ। तर नर्मल्ली मैले एमसी गर्दा, कार्यक्रम सञ्चालन गर्दाखेरि अथवा फर्मल कुनै सरकारी गैर सरकारी निकायको कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ म आफूलाई फिल चाहिँ के हुन्थ्यो, भाषण गर्नलाई चाहिँ कमजोर, तर मलाई त्यही कार्यक्रममा हेडफोन लगाइदिएर माइक दिएर ल जे मन लाग्छ फ्रिली बोल भन्यो भने चाहिँ म जति पनि लामो समय बोल्न सक्छु जस्तो मलाई फिल हुन्छ, किनभने लामो समयदेखि रेडियोमा त्यही काम गरियो।
हजुर
इन्टरभ्यू दिँदा र लिँदामा त मैले योभन्दा अगाडिको इन्टरभ्यू दिँदाखेरि मैले भनेको पनि थिएँ, फरक महसुस हुने, रमाइलो हुने, कतिपय कुरा चाहिँ म भए यसरी सोध्थेँ होला हुन्छ नि, एउटा आफ्नो स्टाइल हुन्छ नि त, अनि त्यो चाहिँ फिल हुन्छ।
हजुर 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 हजुर। त्यो इन्टरभ्यू दिँदै गर्दाखेरि त्यस्तो खालको फिल आइसकेको थियो है।
एक्ज्याक्टली इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ हुन्छ नि, म सकेसम्म म पनि मेरा क्वेसनहरूलाई अनि इन्टरभ्यूहरूलाई र भ्युवर्स कलर्सहरूसँग कुरा गर्दाखेरि इन्फर्मालिटीलाई जोड दिनुपर्छ। र पछिल्लो समय यहाँले कुरा जोडिहाल्नुभयो, मिडियाहरूमा लामो समय चाहिँ बढी ओभर फर्मल भयौँ कि हामीहरू जस्तो लाग्छ। दुःख सुखको कुरा गर्दाखेरि त्यही पाराले कुरा गर्न सकिन्छ। रेडियोमा मैले लाइभ प्रोग्राम चलाउँछु, फोन इन प्रोग्राम हो, र पछिल्लो समय केही मोफसलका रेडियोहरूमा काठमाडौँमा चाहिँ अलि धेरै सुरु भयो भनेको कहिलेकाहीँ बोल्दा बोल्दै खोकी लाग्छ, हाच्छिउँ आउँछ, चिया खाएर गफ गरिन्छ, हामीहरू फुल लाइभ प्रोग्राम चलाउँछौँ। अनि कतिपयको चाहिँ नयाँ अथवा केही मिडिया कर्मीहरूको चाहिँ के सोच छ भनेदेखि बोल्दाखेरि चाहिँ सास पनि बिस्तारै फेर्नुपर्छ। हामीले पनि ट्रेनिङ त्यसरी लिएका थियौँ कि बाहिर आवाज जानुहुन्न, लेडिज स्टाफले कार्यक्रम चलाउनु भएको छ, लेडिज आरजे हुनुहुन्छ, चुरा बज्छ, स्वाभाविक हो, चुरा लगाइन्छ र बज्छ होइन।
हजुर हजुर
अनि म आफू पनि अहिले कार्यक्रम चलाउँदाखेरि चाहिँ खोक्दा म लाइभ दिन्छु, के पनि टेक्निसियनले काट्नु खोज्नुहुन्छ, मेरो जे बोल्छु मैले खोक्दा हाच्छिउँ आउँदा बोल्दा जे जे आउँछ लटर पटर जे आउँछ त्यो चाहिँ लाइभ छोडिदिनुहोस्, किनभने हामी इन्फर्मल चल्नुपर्छ, हामी जे हो त्यो रियालिटी देखाउनुपर्छ भन्ने नै हो।
हजुर हजुर, किनभने त्यो लाइभ चलिरहेको हुन्छ। हजुर।
एक्ज्याक्टली। यसमा चाहिँ ढाकछोप गरेर काटछाँट गरेर चाहिने भन्दा बढी श्रृङ्गार गऱ्यो भने पनि त्यो चाहिँ अलिक धर्रा बढी हुन्छ भन्ने लाग्छ, खास चाहिँ त्यो हो।
ओके, मैले इन्टरभ्यू लिँदै गर्दाखेरि तपाईँले मलाई चाहिँ के सोधियोस् जस्तो लागिरहेछ, तपाईँले भनिराख्नु भएको थियो अघि होइन?
होइन, त्यस्तो ठ्याक्कै अहिले तपाईँलाई यही क्वेसनको लागि भनेर मैले तपाईँलाई भन्ने भन्दा पनि हुन्छ नि, कहिलेकाहीँ माइन्डमा प्रायः इन्टरभ्यू लिन जाने बेलामा कुनै फलानु चाहिँ इन्टरभ्यू दिन आउँदैछ भनेपछि एक दुईवटा चाहिँ युनिक क्वेसनहरू यो चाहिँ फरक टेस्ट हुन्छ सुन्नेलाई पनि हेर्नेलाई पनि।
हजुर हजुर हजुर
जस्तो यहाँहरू धेरै मिडियाहरू हुनुहुन्छ, नर्मली मिडियाहरूले सोध्ने क्वेसनहरू उस्तै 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 हुन्छ। यो चाहिँ खोज पनि हो, एउटा एउटा कार्यक्रम सञ्चालकको चाहिँ नि अलिकति रिसर्च लेभलको क्वेसनहरू सोध्ने, do the same thing in different way भन्छ नि, गर्ने काम त त्यही हो, तर त्यो अलिकति फरक हिसाबले, अलिकति मात्रै फरक हिसाबले गर्न पाइयो भने हेर्नेलाई पनि र तपाईँको पोटेन्सियालिटी पनि देखिन्छ त्यो बेलामा चाहिँ।
हजुर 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 हजुर।
खास त्यो हो। अहिले मैले तपाईँलाई यही नै सोध्नुहोस् भनेर भन्ने चाहिँ केही छैन।
होइन, मैले तपाईँको मनमा चाहिँ के आइरहेको छ त्यो चाहिँ जान्न खोजेको थिएँ होइन। अब ठिकै छ, अब हामी एउटा रेडियो प्रोग्रामको चाहिँ ओपनिङ गर्छौँ, त्यो तपाईँको काम हो, तपाईँकै प्रोग्राम ओपनिङ गरिदिनु न।
ओके, ठिक छ। मैले लामो समय पछिल्लो समय यो अन्तरा भन्ने एउटा फोन इन प्रोग्राम चलाउँछु। मैले यद्यपि न्युजमा नै 4-5 वर्ष काम गरेँ, रेडियो थाहामा न्युज पढेँ, न्युज कास्टर या रिपोर्टरको रूपमा।
अहिलेको मेरो प्रोग्रामको ओपनिङ चाहिँ यस्तो छ। यो अन्तरा भन्ने प्रोग्राम चाहिँ एफएम ब्यान्डको 99.6 मेगाहर्ज र हाम्रो अफिसियल वेबसाइट www.thahasanchar.com login गरेर हामीलाई संसारभरबाट सुनिरहनुभएका तपाईँ सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अन्तरामा। यो टाइपको ओपनिङ हुन्छ
वाह,
त्यसपछि ब्रिज गर्छ होइन। यस आज पनि कार्यक्रमको साथमा उपस्थित भएको छु म तपाईँको साथी कविराज। मलाई कन्ट्रोल रुमबाट कृष्णले साथ दिएका छन्। कार्यक्रमको नाम हो अन्तरा। बिल्कुल सङ्गीतसँग सम्बन्धित यस कार्यक्रममा तपाईँले हामीलाई टेलिफोन डायल मार्फत लाइभ कुराकानीको लागि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको telephone number dash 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 रहेको छ भनेर।
अहिले चाहिँ हामीलाई कन्ट्रोल गर्ने चाहिँ बेनु बहिनी हुनुहुन्छ।
ओके, मेरो कृष्ण भाइ हुनुहुन्छ प्रायः मेरो टेक्निसियन र मेनुकाजी हुनुहुन्छ अहिले होइन।
हजुर मेनु।
ओके
ओके, अब भोइसकै कुरा गरौँ होइन, कसरी सोच्नुभयो भोइसमा जाने अनि कस्तो कस्तो सोच लिएर जानुभएको थियो र के के पाउनुभयो भोइसमा?
ओके, भोइसमा चाहिँ एक्सपिरियन्स नै गेन गरौँ भन्ने हो। यो life is the only period between womb to tomb भन्छन् होइन, जन्मेदेखि यो जिहानसम्मको मात्रै हो जिन्दगी, तर एक्सपिरियन्स चाहिँ लिनुपर्छ भन्ने हिसाबले मैले ठुलो सपना जितेर टाइटलै बोकेर हिँड्छु भन्ने सोच्नुभन्दा पनि अब म सानैदेखिबाट साङ्गीतिक परिवारमै हुर्केको भन्नुपर्छ, किनभने दाइ बुवाहरूले गीत गाउने, सानैदेखिबाट सांस्कृतिक कार्यक्रममा सहभागी हुने भएपछि मैले आजसम्म बुझेको म्युजिक के हो, मैले हेटौँडा बसेर अथवा घरमा बसेर देखिरहेको रियालिटी सो के हो, त्यो रियालिटी सोभन्दा बाहिर ब्याक अफ the stage के हुन्छ होला, प्रिपरेसनको लेभल के हुन्छ होला, साँच्चै कोचहरूले गर्ने कोच चाहिँ त्यो कुन लेभलको कोचिङ हुन्छ होला, र म आफैले आफैलाई म रियालिटी सोमा पुग्दाखेरि चाहिँ कुन लेभलसम्म पुग्छु होला भनेर आफैले आफैलाई जजमेन्ट पनि गर्न मन लागेको के हुन्छ नि, त्यो कसी लाउने भने जस्तै कसी चाहिँ लाउन मन लागेको लाग्थ्यो।
हजुर हजुर हजुर,
अब भोइसमा चाहिँ खास इन्ट्री भनेको चाहिँ अब साथीहरूले, मेरो प्रोजेक्ट लाइनका साथीहरूले नै रिक्वेस्ट गर्नुभयो मलाई। ठ्याक्कै योभन्दा अगाडिको इन्टरभ्यू पनि मैले भनेको छु, मलाई रियालिटी सोमै भाग लिन्छु भन्ने चाहिँ मेरो अहिले प्रोफेसनल ब्याकग्राउन्डले अलिक बिजी भएको कारणले गर्दाखेरि पनि गाह्रो हुन्छ, केही रेकर्ड चाहिँ गर्छु गीतहरू भन्ने थियो। तर साथीहरूको करकापले ल अब गरिदिउँ भन्दा भन्दै एकदमै त्यो इन्फर्मल्ली रमाइलो रमाइलोमा ठिकै छ गाउँछु नि त भनेर एक टेक एउटा गीत पठाएँ। अनि ओके भयो, अनि फोन गर्नुभयो त्यसपछि।
कुन चाहिँ गीत पठाउनु भएको थियो डिजिटल अडिसनमा, हाम्रो दर्शकलाई सुनाइदिनु पऱ्यो।
ओके, गीत चाहिँ राजेश पाल राई र एकजना महिला गायिकाले गाउनुभएको डुएट सिङ थियो, सङ थियो, डुएट सङ थियो। यस्तो थियो गीत चाहिँ। हो निलो निलो क्षितिजभरि सिन्दुरी साँझ सरे झैँ, हो निलो निलो क्षितिजभरि सिन्दुरी साँझ सरे झैँ, रात चिरी मिरमिरेले उसालाले छरे झैँ, मनको फुलमा टल्किएको मोती जस्तै माया होस्, हाम्रो प्रीति छल्किएको इन्द्रेणीको छाया होस्, सरसर माया ओर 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 माया सरसर, फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर। यो गीत थियो मेरो।
वाह, यो गीत भइसकेपछि डिजिटल अडिसनबाट चाहिँ 25,000 भन्दा धेरैबाट चाहिँ सेलेक्ट हुनुभयो है तपाईँ।
एक्ज्याक्टली गीत यो मात्रै पठाएको थिएन। अब त्यहाँको नियमले चाहिँ यति मात्रै गीत गाएर विश्वास गरिहाल्ने वातावरण हुँदैन।
हजुर।
लाइभ गाएर सुन्नु र अब भिडियो मार्फत सुन्नुमा उहाँहरूलाई सायद फरक पर्दो रहेछ। केही साथीहरूलाई त काठमाडौँ नै बोलाएर अब प्री ब्लाइन्ड जस्तो अडिसन पनि लियो रहेछ।
ए
तर मलाई चाहिँ आदरणीय करण सरले, करण राज कार्की सर जो म्युजिक डाइरेक्टर हुनुहुन्छ भोइसको, उहाँले फोन गर्नुभयो, तपाईँ मैले जुन मेरो डिजिटल अडिसनको गीत सुनेपछि अहिले मैले गाएको गीत सुनिसके पछाडि चाहिँ मेरो तर्फबाट तपाईँ ओके हुनुहुन्छ, तर हाम्रो टिममा कुराकानी गर्नुपर्छ, टिमले तपाईँलाई फाइनल गर्ने हो, तपाईँलाई एउटा हामी चाहिँ यो भाइबर नम्बर दिन्छ, त्यसमा केही भिडियोहरू पठाउनुहोस्, अरू केही गीत गाउनुहोस्, फिल्मी सङ गाउनुहोस् भनेर न्यू सङहरू गाउनुहोस् भन्नुभयो।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि मैले अरू दुई तिनवटा गीतहरू सायद पठाएको थिएँ। त्यसपछि त्यो गीत पठाइसके पछाडि लगभग 2 हप्ता पछाडि चाहिँ अनि मलाई फोन आएर अनि चाहिँ फाइनल भएको।
ओके, जस्तो अब त लाइभ राउन्ड भइरहेछ होइन, अब टप 10 अब आज एकजना एलिमिनेट हुनुहुन्छ, टप 9मा हुन्छ आजबाट होइन।
त्यो हो खासमा।
तपाईँको फेभरेट चाहिँ को छ भोइसमा अहिलेसम्मको चाहिँ?
फेभरेट
सबैजना चाहिँ भन्न पाइँदैन है।
मैले त्यही जोड्नु खोजेको थिएँ। खास फेभरेट भनेको राम्रो लाग्ने, नराम्रो गाउनेहरू त्यो लेभलमा पुग्दै पुग्नुहुन्न, यो त एकदमै सत्य हो।
हजुर,
राम्रै गाउनुहुन्छ सबै आफ्नो लाइनका गीतहरू, कसैले अलिक पप मेलोडीको गाउनुहुन्छ, कसैले अलिक क्लासिकल दिनुहुन्छ, कोही रकमा स्पेसल हुनुहुन्छ, कोही फिल्ममा राम्रो हुनुहुन्छ, सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। अब मैले बढी सङ्गत गरेको त मेरो टिमको नै हो, बढी सङ्गत गरेको मेरो टिमको हो। त्योभन्दा बाहेक मैले नाम लिने भनेको जो युट्युबमा धेरैको कमेन्ट आयो, धेरैले हेरे, अब मैले भने नि त्यही हो, म पनि अब आम दर्शकको रूपमा हो र म त्यस्तो एकदमै सुपरियर स्ट्रङ पर्सन होइन कि मैले सबै 10जना टप 10का साथीहरूलाई जजमेन्ट गर्न सकौँ, त्यो पनि होइन।
धेरैको भ्युज गयो।
अब मैले पनि यहाँले जसरी इभ्यालुएसन गर्नुहुन्छ, मैले एउटा त्यो पर्सपेक्टिभबाट इभ्यालुएसन गर्छु भने अर्को चाहिँ अब त्यहाँ म केही समय भोइसमा जोडिएको कारणले गर्दा नकआउटसम्म बसेको र साथीहरूको सङ्गतले गर्दाखेरि चाहिँ यस्तो हुनसक्छ भनेर सामान्य आकलन गर्ने मात्रै हो। तर यो अर्थमा मैले भनेको फाइनल हुने त हुँदै होइन। सङ्गतको हिसाबले चाहिँ अब अहिले बाँकी हुनुभएको मेरो टिमको सञ्जय, टिम डिपको सञ्जय र अब विकास हुनुहुन्छ। अब मैले पछिल्लो समय चाहिँ अब सबैले राम्रो गाउने, आरिफ, सनेश लगायत लगायत राम्रो गाउने, अब हाम्रो टिमको रजनी रिदम बिदा हुनुभयो, अब त्यो पर्फर्मर अफ the day पनि हुँदै हुनुहुन्छ, फेरि बिदा पनि हुनुहुन्छ।
पर्फर्मेन्स अफ the day एक दिन अगाडि, फेरि अर्को दिन एलिमिनेट के।
एक्ज्याक्टली। अब त्यो हिसाबले भन्दाखेरि त अब हामीले विनर को हुन्छ भनेर त अनुमान गर्नै सक्दैनौँ, किनभने यो भोटको आधारमा हो। अनि भोट पनि फेरि अब कति पर्सेन्टले यो कार्यक्रम हेर्छन्, कति पर्सेन्टले भोट हाल्छन्, कतिपयले फलानुको गीत राम्रो लाग्दा लाग्दै पनि भोट हाल्दैन। भनेपछि भोटिङ राउन्ड भन्ने चिज आफैमा फेयर हुँदै होइन, फेयर हुँदै होइन भोटिङ राउन्ड भन्ने पछाडि। किनभने कि 100%ले हेरेर भोट हाल्नु पऱ्यो होइन। नर्मल्ली हाम्रो राजनीतिक हिसाबले निर्वाचन भयो भने पनि कम्तीमा यति पर्सेन्ट भोट चाहिँ खसेको हुनुपर्छ, अनि मात्रै त्यो चाहिँ भ्यालिड हुन्छ भन्ने हुन्छ।
हजुर हजुर हजुर
यहाँ त कति पर्सेन्टले हेर्छन्, कति पर्सेन्टले भोट हाल्छन्, कति पर्सेन्टले मन पराएर पनि भोट हाल्दैन भन्ने पछाडि यो फेयर हुन्छ भन्ने त त्यो आकलन गर्न सकिँदैन, त्यो लकको कुरा हो। अब भोइस भन्ने चाहिँ एक हिसाबले एउटा व्यवसाय पनि त हो होइन। यस हिसाबले उहाँहरू भोटिङमा जानुभएको छ र जजको अथवा कोचको निर्णयलाई चाहिँ अब अहिले अलग गराइएको छ। मलाई मनपर्ने अहिले जोडिहालेँ नाम, र खास मनपर्ने मैले योभन्दा अगाडि पनि भनिरहँदाखेरि चाहिँ हाम्रै टिमबाट जानुभएको
हजुर,
राम लिम्बू, त्यसै गरी विकास लिम्बू, दुईजना मलाई मनपर्ने। किन मनपर्ने भन्दा सङ्गत पनि धेरै गरी उनीहरूसँग। अहिले पनि हाम्रो कुराकानी भइरहन्छ, दाइ यस्तो हुँदैछ भनेर सेयर गर्नुहुन्छ, दाइ भोटको यस्तो हुँदैछ भनेर उनीहरूले सेयर गर्छ, यो गीत गाउँदैछु भनेर मलाई सेयर दुवैजनाले गरिरहेको हुन्छ। रामले पनि
रामजी र विकासजीको चर्चा एकदमै धेरै भइरहेछ अहिले।
अनि मसँग चाहिँ फेरि उनीहरू दुवैजना हो इन्टचमा। अस्ति मात्रै पनि मलाई विकासले फोन गर्दै थिए, अनि रामले पनि मसँग भिडियोमा मेसेन्जरमा कुरा भइरहेको हुन्छ, यस्तो पो हुँदैछ हौ दाजु भनेर पूर्वेली केटाहरू होइन। अब उनीहरू दुवैजनाको पोटेन्सियालिटी देखिन्छ, प्लस माहौल पनि उनीहरूको देखिन्छ। अब देश विदेशबाट उनीहरूको चर्चा पनि भइरहेको छ, गायकी पनि दुईजनाको राम्रो छ नि त।
हजुर हजुर,
त्यस हिसाबले यसको मतलब फेरि मैले देखेको भन्दाखेरि चाहिँ दुईजना लिम्बूहरूको चाहिँ चर्चा पनि छ र उनीहरूको पोटेन्सियालिटी र सम्भावना पनि धेरै छ। र यसको मतलब अरू के पनि छैन भन्ने होइन, सबै आफ्नो ठाउँमा राम्रो हुन्छ। अब मैले कम नाम लिएको तर क्लासिकल फ्लेभरमा राम्रो
बलबहादुर राजवंशी।
बलबहादुरजीको अब भोटिङ उहाँको सबभन्दा अगाडि आइरहेको छ भनेपछि सबैले आफ्नो हिसाबले एक्सर्साइज गरिरहेको हुन्छन्।
हजुर
अनि अब त्यहाँको बुझाइ, त्यहाँको साथीहरूसँग मैले राम अब विकाससँग कुराकानी गरिरहँदाखेरि पनि सबै आफ्नो भोट माग्नको लागि चाहिँ फोनमा व्यस्त हुने होइन, त्यो प्र्याक्टिसभन्दा बाहेक गीतको भन्दा बाहेकको टाइममा भनेपछि एकले अर्कालाई सुन्ने र टाइम दिने टाइमै छैन।
हजुर हजुर
कसले धेरै एक्सर्साइज गर्यो, कसको सपोर्टरहरू बढी लागि परे, त्यो कुराले चाहिँ यो रिजल्ट निर्धारण हुने भएको कारणले गर्दा अब हामीले यसै गरी आकलन गर्ने भन्दा बाहेक केही छैन। शुभकामना चाहिँ हामीले सबैलाई दिनु परिहाल्यो।
हजुर, ओके। धेरै चाहिँ तपाईँको राम्रो विकासको लागि चाहिँ तपाईँ चाहिँ राम्रो विकाससँग चाहिँ धेरै कुरा हुन्छ तपाईँको होइन?
उनीहरूसँग मेरो आत्मीयता किनभने सङ्गत धेरै गरियो नि त, सँगै बसियो, सँगै खाइयो, धेरै कुराकानी भयो, फोन कन्ट्याक्ट भएको कारणले गर्दा र अहिलेको माहौलमा उनीहरूको चर्चा धेरै पनि छ।
हजुर
त्यस हिसाबले मैले उनीहरूको नाम लिएको हो, नत्र अरू कोही कम छन् भन्ने चाहिँ छैन।
हजुर, दुवैजनाको लागि केही मेसेज छ कि?
फेरि
अब त फिनाले पनि आउँदैछ, एकदमै राम्रो कडा खालको मेसेज दिनु पर्ने।
मेरो त स्पेसल मेसेज भन्दा पनि राम्रो गर्नु, राम्रो गरेर फर्स्ट हुनु भन्नु र बिगारी बिगारी पनि फर्स्ट भयो भन्नुमा फरक पर्छ। पर्फर्मेन्सलाई कहिले पनि हेलचाँग्री नगर्नु नै भन्छु। र त्यही भएर नै उनीहरू अगाडि बढे, म बाहिरिसकेको छु। म एज अ अब उनीहरूले दाइ दाइ भनेर मलाई भन्दाखेरि चाहिँ मैले उनीहरूलाई मेरो आत्मीय दुईजना भाइहरू नै भन्दाखेरि दुईटा लिम्बूहरूले प्रगति गरेको पनि म देख्न चाहन्छु र उनीहरू दुवैजनालाई र सबै दसैँजना कन्टेस्टेन्टलाई गीतको शब्द होइन, लय, भाका र प्रस्तुति असाध्यै अझ राम्रो गर्नु। मैले अघि पनि भने, राम्रै गरेर विजय हुनु र फलानुले बिगारेको थियो तैपनि भोटले जित्यो भन्नुमा प्रभाव पार्छ। त्यो आम दर्शकले तपाईँलाई धेरै विश्वास गरेका छन्। त्यस हिसाबले चाहिँ त्यो दर्शकको एक्सपेक्टेसनलाई चाहिँ नि मिट गर्ने गरी अगाडि बढ्नु धेरै धेरै शुभकामना भन्छु।
ओके कविजी, अब हामी प्रोग्रामको लास्टमा छौँ होइन। लास्टमा चाहिँ तपाईँले त्यो नकआउटमा गीत गाउनुभएको थियो, एकदमै राम्रो चर्चा पनि भएको थियो त्यो गीतले होइन। त्यो गीत सुनेर हामी बिदा हुन्छौँ।
Okay, thank you. मैले रामकृष्ण ढकालको आवाज र नवीन के भट्टराईको सङ्गीत र चर्चित सञ्चारकर्मी रवि लामिछानेको शब्द हो त्यो।
हजुर
उहाँ तिनजना चाहिँ एउटा साथी, असाध्यै बेस्ट साथीको टिम पनि हो भन्नु मलाई पहिल्यै थाहा थियो। र त्यो गीत पढ्दा र गाउन पाउँदा बहुत अलिकति मजा पनि आएको थियो। तिम्रो आगमनले फेरि भन्ने अलिकति पप फ्लेभरको गीत हो, त्यो अलिकति सुनाउँछु।
हजुर,
तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। आशाको किरण झुल्कियो मनमा, बसन्त आए झैँ उजाड वनमा। तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो। हस्, thank you.
एकदमै राम्रो होइन। अब लास्टमा तपाईँको दर्शकको लागि चाहिँ केही मेसेज छ कि छैन?
सम्पूर्ण दर्शकहरूलाई thank you पनि भन्छु। भोइसको यात्रामा यहाँले दिनुभएको साथ, सबैले पाएको साथ जस्तै मैले पनि नेपालबाट, नेपाल बाहिरबाट अगाडि बढ्नु परेको हामी बेहोर्छौँ भनेर होइन, त्यो खालको साथ सपोर्ट मलाई पनि थियो। यद्यपि यहाँहरूको त्यो एक्सपेक्टेसनसम्म मिट गर्न सकिनँ, कवि अब फेरि हराउँछ कि भन्ने चाहिँ यहाँलाई कतिपयलाई लाग्न सक्छ। मेरो आफ्नो प्रोफेसन सँगसँगै मैले म्युजिकलाई डेफिनेटली अगाडि बढाउँछु, किनभने यो म्युजिकको भोक लागे पछाडि चाहिँ कहिले सिजन 3 लाई नै चाहिँ मैले कम सोचेको छु।
सिजन 3 पनि आउँदैछ।
अब रियालिटी सोमा चाहिँ सायद जान्न होला म, तर जिन्दगीको त के भरोसा होइन, कतिखेर कुन त्यो एक्साइटमेन्ट आउँछ भन्ने कुरो चाहिँ थाहा छैन।
ए हजुर, के भएर सर?
तर सिजन 3मा नै चाहिँ म जान्न होला भन्ने नै लाग्छ। यद्यपि साङ्गीतिक लाइनसँग, साङ्गीतिक क्षेत्रसँग जोडी नै रहन्छु र अलिकति सोच्दैछु, अलिकति राम्रो तयारी गरेर केही गीतहरू ल्याउनुपर्छ भन्ने सोचमा छु, त्यसको वर्कआउटमा पनि छु र केही रेकर्डेड सङ्गहरू अलरेडी छन्, त्यसलाई अलिकति पब्लिक गर्नुपर्छ भन्ने पनि सोचमा छु। सबैलाई धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद, बोलाइदिनु भयो, कुराकानी गर्न पाइयो, मजा लाग्छ। हुन त म लामो समय रेडियोमा धेरै इन्टरभ्यू लिइरहेको मान्छेलाई इन्टरभ्यू दिनलाई सुरुमा चाहिँ नर्भस नर्भस हुन्थेँ, अब तपाईँहरूसँग एज अ दोस्त जस्तो भएर कुराकानी गर्दाखेरि चाहिँ युज टु फिल हुँदो रहेछ।
हजुर हजुर, Okay, time दिनु त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.